ल अब चाहिँ हामी हाम्रो जाने टाइम आयो, ट्याक्सीको वेटमा छौँ। हामी चाहिँ यो होटलबाट चाहिँ आउट भइसक्यौँ। अब ट्याक्सी चढेर एयरपोर्ट जाने फर दानाङ। दानाङ। ल हामी चाहिँ अब एयरपोर्टतिर ताक्दैछौँ, जाँदैछौँ। अब हामी दानाङ जानको लागि 9 बजेको flight.
Counter A to B भनेको त।
अल डोमेस्टिक फ्लाइट भनेको छ कि।
ए,
हामी चाहिँ चेक इन। चाहिँ अब प्लेनमा चढ्न लाग्यो। Going to Da Nang. 10 to 11. ऊ उता जाने हामी। लाइन बसिसकेको छ क्यु।
Boarding complete thứ khách chuyến bay mang số hiệu VJ640 khởi hành.
ल फाइनली हामी दानाङ एयरपोर्ट पनि झरियो। अब ब्यागेज क्लेम गरेर हामी चाहिँ होटलमा जान्छौँ। सो चाहिँ नजानु जाऊँ। ल हामी चाहिँ दानाङ पनि टेकियो। अब भोलि कता जानाङ दानाङ। ब्यागेज क्लेम गरेर हामी आयौँ आउटसाइड। अब ट्याक्सी बुक गर्ने। ट्याक्सी चाहिँ हामीले बुक गर्दा ग्र्याब युज गर्नुपर्छ। ग्र्याब युज गरेर ट्याक्सी बुक गर्ने अनि सजिलो हुन्छ।
Dragon Bridge? Yeah, is it Dragon Bridge?
Dragon.
Oh,
यही रहेछ ड्रागन ब्रिज, तर हामी त्यो ब्रिजमा हिँड्दैछौँ।
England.
Italy.
England.
Italy.
No, London. London.
London.
Yeah.
हामी चाहिँ होटल आएर सामान राखेर खानेकुराको हन्टिङ गर्दै हिँड्दैछौँ। बिच पनि उता हो कि यता हो कि थाहा छैन। अहिले आफ्नै होटल नि बिर्सेला नि फेरि। मोबाइलको चाहिँ ब्याट्री पनि सकेछ। कस्तो रहेछ। यहाँ त यहीँ माछा पाउने होइन, यहीँ उ गरेर यहीँ अर्डर गर्ने, यहीँ खाने रहेछ क्या। माछा मासु खानेलाई चाहिँ यहाँ उस छ। के हो यिनीहरू? डर लाग्दो के हो? पुरा घुङ्गी, ढुङ्गा जस्तो घुङ्गी घुङ्गी रहेछ, माछा होइन रहेछ, घुङ्गीहरू। गुड मर्निङ, गुड मर्निङ सबैजनालाई गुड मर्निङ। हामी चाहिँ आज चाहिँ दानाङ, नो, दानाङको बाना हिलमा जाँदैछौँ। त्यसको लागि चाहिँ हामीले ट्याक्सी अर स्कुटर एउटामा जाने प्लान गरिरहेछौँ। यहाँ एकजना मान्छेले चाहिँ बुढालाई फकाउँदैछ। इसाराको ल्याङ्ग्वेज, अल ल्याङ्ग्वेज चाहिँ इसारामा हुन्छ। बिच चाहिँ यहीँ हो, यहाँ हो, उहाँ रातो देखेको छ त्यहाँ बिच त्यहाँ हो। त्यो चाहिँ बेलुका आउँदाखेरि पस्नु पर्ला। अहिले चाहिँ ल कति बज्यो, हामी त 10-11 बजिसक्यो। हामी चाहिँ यहीँ छौँ। आज चाहिँ खास प्लान चाहिँ बाना हिल जाने छ। हेरौँ है के हुन्छ। नाम चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट, अलि माथि एउटा, अलि तल एउटा। हामी चाहिँ आज स्कुटर हायर गरेर हिँड्दैछौँ। यो होला दानाङ बिच, I think. यहाँ चाहिँ स्कुटर पार्किङ रहेछ त्यहाँ हो।
त्यहाँ पार्क गरेर यहाँ एकछिन बस्ने, त्यसपछि फेरि जाम्ला।
यहाँबाट।
राम्रो दिन छ आज त, सनसाइन। आज त होइन, एभ्री डे यस्तै सनसाइन छ। हामी आएदेखि त्यही 28-30 डिग्री नै छ। हामी चाहिँ सबै प्रोग्राम क्यान्सल भयो आजको, भोलि जाने प्लान भयो। त्यहाँ एकदमै धेरै टाइम लाग्छ अरे, होल डे लाग्छ अरे त्यहाँ घुम्नलाई चाहिँ। त्यही भएर हामी चाहिँ कफी खान लागेको एन्ड लन्च। त्यो चाहिँ बिचकै अगाडि हो के अरे त्यो चाहिँ। हामीले भर्खर लन्च खायौँ। अब हामी चाहिँ बाना हिल चाहिँ भोलि जाने प्लान गऱ्यौँ, किनभने अलरेडी 12 बजिसकेको छ। अनि त्यहाँ चाहिँ होल डे लाग्दो रहेछ कि। इभन हामी चाहिँ बिचको छेउमा बसेको भएर 1 घन्टा चाहिँ त्यहाँ पुग्नलाई लाग्दो रहेछ। अनि 45 मिनट कति मिनट चाहिँ फेरि त्यो के भन्छ, केबल कार चढेर।
She need a massage.
Thank you.
Thank you.
के अरे, केबल कार चढेर माथि पुग्नलाई लाग्दो रहेछ। त्यसपछि भित्र घुम्नलाई भन्नाले होल डे जस्तो लाग्दो रहेछ। अनि फर्केर पनि आउनु पर्यो। अहिले 12 बजे गएर कहिले घुम्ने भनेर हामी चाहिँ भोलि घुम्ने प्लान गऱ्यौँ। यहीँ छ त कति धेरै बाइकहरू। I think this one, बुढा, this one. Million God भनेर लेखेको छ। हामीले चाहिँ अब आज चाहिँ बाइक हायर गरेर बाइकमा राउन्ड राउन्ड लगाउने, नजिक नजिकको पार्ट भनेको एउटा। घामले यस्तो छ टल्केर, ओ my God, टिलिक्कै टल्केर कालो देखिने क्या अनुहार पनि। खै तपाईँको हेरौँ झन् कस्तो देखिन्छ। मोसो दले जस्तो देखिन्छ। कहिल्यै छोड्ने भएन मलाई रुगाले चाहिँ, त्यही पनि आँट गरेर हिँड्दैछु। धन्न ज्वरो सोरो। बाइक हायर गर्नु हिँडेको हामी 1 घन्टा जति भयो। अफिस चाहिँ हुन्छ, मान्छे नै हुँदैन, मान्छे चाहिँ हुँदैन। अँ, भइसक्यो, किनभने अबेला भइसक्यो नि त। अनि मान्छे भएको ठाउँमा बुक भइसक्यो, सबै सक्यो भन्छ। हामी चाहिँ आज यत्तिकै होला जस्तो छ यहाँको जिन्दगानी। खै भेट्दैन त बाइक त। बाइक हायर गरेर डुलौँ भनेको यस्तै होला जस्तो छ। यस्तो छ होटलको टाउको टाउको हेर्ने, कति अग्लो अग्लो होटलहरू। 12 राउन्ड लाएर बाइक खोजेर यहीँ हाम्रो होटल यो हो, यहीँ रहेछ कि होटल। बाइक त मरे म त। अझै होटल कति टाढा छ भनेर खोज्ने कि म्यापमा। यस्तो नि, यस्तो नि मान्छेहरू। यही हो नि त हाम्रो होटल त। सो फन्नी भयो कि, त्यही भएर मैले एउटा भिडियो बनाएको कि होटल यहीँ छ, होटल कति टाढा रहेछ भनेर खोज्ने कि। ल, राखेँ मैले। फाइनली हाम्रो स्कुटी बुक भएको छ। अब हामी तल गएर, लिफ्ट आयो, लिफ्टमा तल जाँदैछु। वान, हामी चाहिँ अब बाइकमा डुल्ने हो कि स्कुटीमा, त्यही भएर लामो बाउले सर्ट खोजेर लगाएको, म त टाँगै लाउँछु सबै। अब चाहिँ बाइकमा हामी गर्ने। ल स्कुटी पनि रेडी भयो। यो स्कुटी हो हाम्रो चाहिँ, यस्तो स्क्र्याचहरू भएको छ,
रेडी
यस्तो छ। हामी चाहिँ यहाँको स्कुटीको हेलमेट चाहिँ यही डिजाइन हो नि, फेरि जता त्यतै जसको पनि के सबमा पनि यही डिजाइन मात्रै हुन्छ।
जम्मै
अब स्पेसल मगाउँदा अर्कै हुन्छ होला, नत्र प्राय 99% मैले यही लगाएको देख्छु। स्क्र्याच ल हामी अब आइदिनु त। हिरो हिरोनी अब कुद्यो स्कुटीमा, कहाँ कहाँ जाने डुलेको डुलै हो अब जहाँ पुग्यो नि।
कुन चाहिँ
ल स्कुटीमा हिँडेको हे हामी त स्कुटीमा हिँडेको। दानाङ बिच, दानाङ। अटो पनि हायर गरियो, फ्युलिङ गर्दैछौँ। अब हामी चाहिँ त्यो वरिपरिको जताततै घुम्ने हो यही स्कुटीमा। कस्तो हुन्छ हेरौँ अब, कता कता पुगिन्छ, के के ठाउँमा पुगिन्छ। अब चाहिँ पुरा मोबाइलमा सेट गरेर 85,000 है यो फ्युल फुल गरेको। यो हुन त स्कुटीमा कति थियो पनि, अहिले फुल गर्दा 85,000 आयो। खोइ कति हो त्यो?
100,000 हो,
100,000,
85,000को फ्युल हाल्यो भनेपछि 2 पाउन्ड 50 पेन्सको फ्युल यो चाहिँ,
100,000, 85,000को फ्युल हाल्यो। त्यो भनेको 2 पाउन्ड 50 पेन्स हो अरे 85,000 भनेको चाहिँ।
तर फुल ट्याङ्क।
त्यही त हामी चाहिँ फ्युलिङ गरिसक्यौँ। अब चाहिँ
हो यहाँ
होइ आन भन्ने ठाउँमा चाहिँ जाँदैछौँ।
यहाँबाट हामीलाई कति लाग्छ भने 40 मिनट लाग्छ, 26 किलोमिटर।
हामीलाई चाहिँ खै यता हेर्नु त। ल हामी चाहिँ लाग्यौँ होइ आन, होइ आन भन्नु न, होइ आन।
40 हो या
स्कुटी होइ आन बिचतिर लाग्यौँ। 26 किलोमिटर अवे फ्रम here. ल सर लाग्यौँ है त। यो चाहिँ कुन बिच हो?
यो अर्को ब्रिज हो, त्यो माथि छ त्यो ड्रागन ब्रिज भनेको त ऊ त्यो माथिको
ए ड्रागन ब्रिज चाहिँ यहाँ छ भने हामी यो ब्रिजबाट हिँड्दैछौँ। यो त ठ्याक्कै लन्डन जस्तै है, लन्डनको ब्रिज जस्तो कि।
हो ड्रागन ब्रिज हो त्यो माथिको।
यहाँ उस पनि छ। यो चाहिँ ड्रागन ब्रिज। अहिले हामी त्यतै पनि जान्छौँ। बाइक स्कुटी भएपछि त हामी त अब कता कता पुग्छौँ पुग्छौँ। यो पनि सब टुरिस्ट एरिया हो क्या, टुरिस्ट एट्र्याक्सन एरिया। यहाँबाट नि जानुमा आउँदो रहेछ, कता जाने हो कि।
यसरी पानी हालेछ कति मजाले। युकेमा नि हुन्न हौ यति मजाले के स्याहार। गोल्डन फोनिक्स यस्तो छ। Shanghai bar club, beer club, Shanghai beer club, top TV club, Trong Dong club, क्लबहरू रहेछ सबै। अनि
कति राम्रो यार।
कति सफा कति राम्रो के। अनि लन्डन I जस्तै छ यहाँ पनि। यो चाहिँ भियतनाम आइज, कति सफा कति राम्रो। फार बेटर के, फार बेटर।
हेर कति राम्रो त
न न न न न त्यो राम्रो।
भेरी ब्युटिफुल यार।
यो त पुरै।
कस्तो राम्रो हो है।
आजदेखि दानाङको भ्यूहरू लिँदैछु मैले। यो चाहिँ दानाङ। हामी चाहिँ लास्ट 5 डेज 6 डेज चाहिँ होचिमिन सिटीमा बस्यौँ भने आजदेखि चाहिँ दानाङ, हिजो दानाङ आइपुग्यौँ। अब दानाङदेखि आजदेखि चाहिँ दानाङको भ्यूहरू हामी कता कता घुम्छु त्यही हाल्दैछु, कस्तो छ के छ, सो सबैले देख्न सकुन् भन्ने हिसाबले हाल्दैछु। सधैँ ट्याक्सीमा हिँडिराखिन्थ्यो, अहिले चाहिँ हामीले सजिलो होस्, घुम्न पनि सजिलो होस् र भिडियो लिन पनि सजिलो होस् भन्नाले भनेर स्कुटी हायर गरेर हिँड्दैछौँ। धेरै इजी हुँदो रहेछ। क्यामेरा बन्द गरेर बसौँ भन्यो, फेरि राम्रो राम्रो भ्यू मात्रै आउँछ। यस्तो सफा के, यस्तो राम्रो। ल हेर,
यो अर्को ब्रिज फेरि आयो।
अर्को ब्रिज फेरि यो। हामी ऊ त्यो ब्रिजबाट आएको थियो, फेरि उतै गयो।
स्पिकर त छ नि।
बुद्धको स्तूपा
ठुलो रहेछ।
यहाँबाट चाहिँ देखिँदो रहेछ। है नारायणघाट, नारायणघाट, भरतपुर, भरतपुर, भरतपुर। भरतपुर जस्तै लाग्यो कि मलाई। भरतपुर, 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 ठ्याक्कै भरतपुर। जुम ल्याएर रहेछ।
दुईवटा डाँडा भयो।
यस्तो डाँडा रहेछ। त्यसपछि हामी अब लाग्छौँ। यो बिच समुद्रमा हो कि, यो समुद्रको डिलमा है।
आमामा
कस्तो राम्रो भगवान्हरू फेरि यहाँ मूर्ति मूर्ति, एकदम धेरै मूर्ति बेच्ने ठाउँ रहेछ यहाँ चाहिँ। अगाडि ओरेन्ज पनि हिँड्दैछ, बेला बेला खस्दै पनि छ।
घरि पनि बोक्दैछ। ए
ए मैले भनिहालेँ नि, फ्युल फुल ट्याङ्की हाल्दाखेरि 2.5 पाउन्ड जति लाग्यो अरे।
अनि 3 पाउन्डको मोटर बाइक।
अनि 3 पाउन्डको, 3 पाउन्ड जम्मा 3 पाउन्ड whole day.
मोटर बाइक जम्मा 3 pound Whole day.
ए होल डेको रहेछ। हामी चाहिँ त्यही पनि हामीले चाहिँ अलि अबेलै 2 बजीतिर बुक गऱ्यो होला, 1 बजी 2 बजे, त्यही पनि not bad. यस्तो सस्तो पर्छ। हावाले धकल्यो। ल हामी आएर त बोट पनि चढिसक्यौँ। अब 1 घन्टाको टुर हुन्छ अरे हामीलाई बोटको चाहिँ।
जम्मा दुईजना मात्रै लग्यो।
हामी दुईजना। सरी, ए ओके ओके, यो लगाउनु पर्दो रहेछ कि लाइफ ज्याकेट। ल हामी लागेको है बोट चढेर, ऊ लगाउने ज्याकेट लगाइदियो। अनि अब हामी चाहिँ जान्छौँ घुम्न। राति चाहिँ अब यस्तो रमाइलो हुन्छ, झिलिमिली झिलिमिली भएर। मैले यसमा देखेको युट्युबमा। अब दिउँसो चाहिँ
यो त एक घन्टाको रहेछ, एक घन्टा होला, 45 मिनट होला।
मैले अघि देखाएको घरहरू यिनीहरू हुन् सबै। ए होइन, यो सबैको छेउको हो। यो चाहिँ बुक गरेर बस्यो भने चाहिँ यहीँ अब राति घुम्न पाइन्छ। हामी चाहिँ उता बाना ए के अरे दानाङ बिचमै बसेछौँ क्या, त्यही भएर। अनि यहाँ चाहिँ आउनलाई टाइम लाग्यो।
यो हाँ? Oh yeah.
आयो कि
Kayaking.
वाह, कस्तो मजाले घुमाउनु लाग्यो।
Come on, come on, come on. Competition हुन्छ नि यिनीहरूको, थाहा छ? कम्पिटिसन हुन्छ त्यस्तो खालको।
So nice. Thank you.
यो देखाउन घुमाइदिएको रहेछ कि रोके।
हेर भनेको राति त डेन्जर राम्रो देखिन्छ।
राति बत्ती देखिन्छ गरे, अब दिउँसो यस्तो सबै देख्छ। त्यो फरक छ नि।
दिउँसो चाहिँ फेरि यो टाढा टाढाको भ्यूहरू देखिन्छ।
त्यो भ्यूहरू देख्दैन राति घरहरू।
यही हो, फाइदा बिफाइदा जेको पनि हुन्छ। Coffee and restaurant, Hoi An Island. मेरो चाहिँ अब होलिडे सुरु भएदेखि अन्तिमसम्म रुगा लागेर स्वर चाहिँ यस्तै हो। अब बुढा अर्को फोन निकालेर फोटो खिचिदिनु न, फोटो खिचिदिनु न।
मेरोले ए तिम्रोले कि
मेरोले। हामीले चाहिँ यो बोटको लागि चाहिँ 500,000 को टिकट काट्यौँ। त्यो भनेको चाहिँ 14-15 पाउन्ड हो अरे दुईजनाको लागि मिलाएर त्यतिमा दिएछ हामीलाई। मिलाएर हो कि नाफा खाएर हो थाहा छैन, हामीलाई चाहिँ मिलाइदिएको भन्थ्यो। यतिमा चाहिँ 14-15 पाउन्डमा यो बोटिङ गरेर रिटर्न पनि हुन्छ, प्लस अर्को कोकोनट बोट पनि हुन्छ नि गोलो, त्यसमा पनि गराउँछ अरे उहाँ पुगेपछि डेस्टिनेसनमा। यस्तो छ। ल होई आन चाहिँ आइसक्यो जस्तो छ। अलिकति टुरिस्टहरूको चहल पहल बढेको छ।
देखियो।
अनि निकै हो यस्तै। ए अगाडि स्ट्रेट जानु, ए यहीँ यस्तै लागेको थियो कि मलाई, स्ट्रिट चाहिँ यस्तै लागेको थियो। यस्तो यहाँतिर घुम्ने होइन, बिस्तारै हिँड्नु है, झिलिमिली।
यस्तो सपहरू
भिलेज हो,
भिडियो लिएछु।
पुरानो भिलेज हो।
यो चाहिँ राति झिलिमिली हुन्छ क्या, यस्तो रमाइलो हुन्छ। अनि होयानको स्ट्रिट हो यो। कति मजाको रिक्सा, फ्लावर कति राम्रो हो। यहीँतिर यस्तो ड्रेसहरू पनि लाउनु पाउँछ यहाँ। हामी चाहिँ दिउँसो आयो कि, ठिकै छ कता
दिउँसै पनि राम्रो हुन्छ नि।
दिउँसो पनि रमाइलो छ। ए बोट पनि आयो ठ्याक्कै। यहाँ चाहिँ राउन्ड लाउनु कता हो जाने?
How much?
What did you want? A coconut boat?
Coconut boat.
You want coconut boat?
Yeah, how much?
Go to come back 1 hour tour.
1 hour?
Yes, because it's a my boat go.
Yeah.
How much for 1 hour?
It's a my boat go coconut boat. 50 minutes go, 50 minutes back. It's a bamboo 30 minutes, everything 1 hour. Yes.
Okay. How much money?
One person 300 đồng.
1%.
Yes. Boat, coconut boat, everything.
Yeah?
Yeah, all tour.
200 dong.
Yeah, 300 đồng.
300 or 2?
Yeah. Three. It's
Ah.
3 for 1.
yes. It's a boat, coconut boat, everything. If a two people, happy hour 500, everything for you.
Yeah?
Yes. 500 đồng for two people. It's a boat, coconut boat.
Okay.
Because my boat go here, here.
Scooter? Yeah?
Yeah.
जाने बुढी?
I live now. Yes. Okay, come
पर्खिनु म ओर्लिन्छु है। अच्छे समातेको है, मलाई समातिदिएको कि यो गोल्ठ्याङ लड्छ भनेर होला। यहाँ चाहिँ बोट चढेर होइ आनको बोट टुर चाहिँ यहाँ हुन्छ। यो चाहिँ यहाँबाट चढेर हामीले स्कुटी पनि यहाँ पार्क गऱ्यौँ, स्कुटी चाहिँ यहाँ पार्क गऱ्यौँ होइन। अनि ह्यान्डल लक रे, ह्यान्डल लक। अनि 1 घन्टा लाग्छ अरे यो बोट चढेर हामी चाहिँ घुम्न सक्छौँ भनेको छ। अनि कहाँ कहाँ घुम्ने हो, यस्तो झिलिमिली हुँदो रहेछ। तर Unfortunately राति चाहिँ हामी आउनु पाएको भए धेरै राम्रो हुन्थ्यो।
Bắt bình chiếc quán.
तर हाम्रो होटल चाहिँ बिचको छेउमा भएको कारणले हामी चाहिँ अलिक टाढै पऱ्यौँ कि यहाँदेखि, त्यही भएर हामी दिउँसै आयौँ। एकदम फुलहरू पनि मर्न लागेको छ। यस्तो ड्रेसहरू पनि हायर गरेर लाउन पाइन्छ। अनि लाएर बाटो लाइटै लाइट, राति त यस्तो झिलिमिली झिलिमिली झिल्का तातो रोटी मिल्का हुन्छ क्या। युट्युबमा हेर्नु होला, युट्युबमा होइ आन भनेर, होइ आन भियतनाम भनेर हान्यो भने चाहिँ यो देखिन्छ। और भियतनामको टुरिस्ट एट्र्याक्सन एरिया भन्यो भने चाहिँ आया हेलमेट एकदम हेल्प स्मोकिङ बोट।
स्मोकिङ बोट?
बिचरा इङ्ग्लिस बोल्नु जान्दैन भन्दा जे पायो त्यही बोल्ने कि। स्मोकिङ बोट रे टुगेदर। अनि हामी आएर चाहिँ बल्ल वाकिङ गर्नु पर्ला। यहाँ समातिहाल्यो। कोकोनट वान भने होइन, दुइटै चढाउँछ रे। बाफ्रे, एट्र्याक्सनको लागि कति के के गर्छन् है मान्छेहरूले, कति राम्रै। ल यहाँ टुरिस्टहरूको लागि यस्तो गर्नुपर्छ। हाम्रो चाहिँ खत्तम हुँदै जान्छ। के अरे
कोल्ड वाटर किनभने उ दिन्छ अरे कि
के दिन्छ?
त्यसो गरेर दिन्छ अरे।
आया हाय राम, हाय राम, रेस्टुरेन्ट।
बोट हेर न बोट।
त्यही त राति त झिल्लो हुन्छ नि बुढा।
साथीसँग बस्नु न त।
नै अर्को ठाउँमा जानुपर्छ नि त। ठिकै छ, डेमा बोटिङ गर्नु पाइयो भने त्यही ठुलो कुरा। सबै बेलुका आउने भएर के यहाँ अहिले त्यति उ छ।
हेलो। कोकोनट बोट
Yeah.
अब चाहिँ हामी कोकोनट बोटतिर जाँदैछौँ है त।
हामीले चाहिँ बोटलाई बाई बाई गरेर एकछिनको लागि फेरि यो कोकोनट गोलो कोकोनट बोटमा हामी चाहिँ घुम्न जाँदैछौँ।
Yeah.
उहाँले हामीलाई घुमाउनु लग्दै हुनुहुन्छ। हामी चाहिँ अब यता भित्र लग्दो रहेछ, भित्रभित्र जाउँ है, घुम्दै यसरी घुमाउँदो रहेछ। फेरि काम नहुँदा चाहिँ यसरी बस्ने, शीतलमा मजाले सुतेर बस्ने।
सुतेर बस्ने रहेछन्।
केटीहरू पनि छ क्या हो। यसरी शीतल तापेर बसेछन् भने
Anh bày
फेरि ब्याग खै?
यहाँ छ मेरो त, तपाईँको त उता भुइँतिर फालेछ।
với cảnh bả được trời.
हजुर, दुई दुईवटा mobile हालेर
Thế bả đang mình ăn được.
ए
अनि यिनीहरू चाहिँ Hello, ए यिनीहरूले नि गर्नु मिल्दो रहेछ त।
Cai đều kéo ngang đó rồi.
Do you want
अहिले आउँदा
छ अर्को। यस्तो रहेछ। हामी चाहिँ हाम्रो लुक चाहिँ यस्तो छ है।
Coconut boat,
coconut बोटमा चढ्दैछौँ।
Coconut boat.
very nice boat.
yes,
Yeah.
उतातिर नि यस्तै छ होला नि त। Sorry, I have problem.
यो पनि दानाङको एउटा one of the most important attraction हो यो। यसमा पनि आउन नभुल्नु होला।
हो,
My friend, photo you.
Yeah?
Yeah, photo.
Okay.
Okay.
Yeah.
Hello,
Yeah.
Beautiful.
Hello, Vietnam.
Hello Vietnam.
hello Vietnam, Hoi An.
Yeah. Hội An, good night. Xuống giờ nấu rồi lấy cái hả? Cái con bò này nữa.
Good, good. You only do photo, yeah? Very you easy job.
We make the photo.
How much for photo?
Hey, can you book check out your hat? Check out nè. Check out your hat. And right your hat.
Sit down your Yeah.
Yeah. Can you hurt her, bro? Hurt her, hurt her. Okay, smile there. One more.
One more, yeah.
Welcome to Vietnam.
Put your hat in here. Hat in here, your leg.
Yeah.
Perfect, perfect. Okay, cool.
Vietnamese.
Cool, cool, cool. Thank you.
पर्छ।
यसो भित्रभित्र ल्याउँदो रहेछ कि त्यो भित्रभित्र ल।
Sorry.
My friend, coconut.
Oh,
Oh,
Water coconut.
is that coconut?
Yeah.
Oh,
why coconut on the floor?
Yeah.
The different coconut.
Yeah.
coconut.
Yeah, coconut. Yeah.
Oh, okay.
Oh, माथि पो फल्छ त कोकोनट त, यहाँ त तलै फल्दो रहेछ। ऊ सुपारी पनि फलेछ माथि। ऊ माथि सुपारी फलेछ। यो चाहिँ डिफ्रेन्ट खालको कोकोनट रहेछ नि। मैले त रुखमा फलेको पो देख्थेँ। यत्रो यत्रो काँडा भएको डर लाग्छ कि।
Is it different kind of coconut tree?
Yeah, coconut tree.
Different, yeah?
Yeah, coconut tree.
Not normal one.
That one
Yeah, khoan coconut.
Oh.
coconut
Yeah.
30
10,000मा 15,000मा खाएको थियो हामीले। अलिक पर त फेरि 10,000 पनि थियो।
10,000 पनि थियो। आम्मा कति सस्तो भनेर खाएको नि 15,000मा कोकोनट। अलिक पर त 10,000मा पनि थियो।
कोकोनट वाटर
उसमा होचिमिनमा फेरि त्यो चाहिँ यो चाहिँ
यो चाहिँ दानाङ हिजो।
दानाङको होई आन,
Đà Nẵng, Hội An.
Hoi An river.
Yeah.
What is this river name?
Yeah?
River name.
Yeah, name Hoi An.
Oh, Hoi An River.
Hoi An River. Okay.
देखाएको
यो चाहिँ वाटर कोकोनट हो है, यो चाहिँ वाटर कोकोनट। मैले फर्स्ट टाइम सुनेको है, फर्स्ट टाइम देखेको वाटर कोकोनट। यसको बिरुवा चाहिँ यस्तो हुँदो रहेछ। चाहिँ वाटर कोकोनट। यो चाहिँ के बनाउनु लाग्छ? What are you making? अब कति राम्रो बनायो त एकछिनमा।
Oh.
Yeah.
Flower.
Flower, yeah.
एकछिनमा फ्लावर बनायो त।
Flower, yeah, my friend. Okay, good night.
यसले त मलाई त इङ्गेजमेन्ट गर्यो त। Nice, very nice. औँठी है, एकछिनमा औँठी बनाएर लगाइदियो कि। My God. यो उसको पातले होला कि, यसको पात होला। अब अर्को बनाउँदैछ है यहाँ, यो बुढाको लागि होला। ल के बनाउँदैछ यसले त? भेरी क्रिएटिभ रहेछ मान्छे, एक्टिभ पनि। यहाँको मान्छेहरू सिधा सादा राम्रो हुने कि, ढुक्क आनन्दको,
छलकपट नहुने, ठगौँ यसलाई खाउँ भन्ने नहुँदो रहेछ क्या।
सिधा काम गरौँ, काम आफ्नो दुःखको कमाइ खाऊँ, त्यो हुने रहेछ।
के त एक ठाउँमा टिप्स दिँदाखेरि झन् उल्टै किनेर खानाहरू दिएको हामीलाई।
होटलमा हामीले त्यो पार्किङको पालेलाई पैसा दिएको त छिटो तिनवटा ड्रिङ्क किन्यो, त्यही पैसाले अन्त दिएको कि
त्यही पैसाले उल्टै हामीलाई दिएर भयो। ओ ड्रागन।
Grasshopper.
Oh
Yeah.
के अरे ड्रागन ब्रिजको ड्रागन जस्तो छ।
Grasshopper.
Yeah.
Grasshopper.
Oh.
Grasshopper.
Yeah. Okay, bye-bye.
हो त।
Okay.
Oh my, thank you.
ल,
Yeah.
Thank you very much.
Wow.
कति fast.
Thank you, thank you.
हेर्नु same.
So nice. Grasshopper.
Yeah.
पुच्छरले उस्तै बनाइदिएको हेर्नु। नाइस।
Grasshopper त्यो होइन?
बनाउने अरूलाई त्यस्तोहरू निकै ध्यान दिने।
Okay.
अर्को हातमा, अर्को फिङ्गरमा।
Thank
Okay.
Wow, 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 wow.
Thank you.
Very,
Yeah.
Chào con nữa.
very expensive.
Yeah, sorry, mama already nhầm luôn.
Yeah.
आया हँसायो। कता समात्ने? Okay, slowly है।
Yeah, slowly, slowly.
Yeah, left, left,
हामीलाई यस्तो
Okay.
mobile.
Grasshopper गराइदिए ल।
1, 2, 3.
2, 4.
Ole, ole, ole. Go, go, go.
घुमाइदियो।
Ole, ole, ole. Go, go, go. Ole, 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 ole.
What?
Okay, okay, okay.
Okay.
Done, done,
Slowly, slowly.
Slowly, slowly. Done.
done.
Okay.
Okay,
Finish.
1, 2, 3.
Finish, finish, finish.
Yeah.
Wow.
Okay.
आँखै चक्कर लाग्यो।
मरे, चक्कर लाग्यो।
Yeah.
ए, आँखा चक्कर लाग्यो यार।
मरे, के गर्ने?
Oh my God. टोपी खोल्ने यार।
Okay. Yeah.
Oh,
Oh.
Good.
Yeah, okay, thank you.
You are very good.
Yeah.
ओले ओले बनाइदिइहाल्यो नि। आया, म त चक्कर लगाएर टोपी सोपी ह्याटसम्म खोलेँ।
झन्डै चक्कर लाएर वाकेको यार।
Oh my God.
घुमाइदियो फनफन्ती। धन्न हरायो। चस्मा खोल्नु हराउँछ। चस्मा खोल्नु ठिक छ नि अहिले?
धन्नै वाकेको यार। ल गुड, अब नेक्स्ट
ल ल, पसिनाले धन्नै मऱ्यो म त। फनफनी घुमाएर वाका। यहाँनिर चाहिँ फोटो आउँदा जाँदा आउँदा फोटो खिच्दो रहेछ। अहिले चाहिँ हामी फर्किनु लाग्यो।
फर्किँदा कलेक्सन,
फर्किँदा चाहिँ कलेक्सन गर्नु पर्दो रहेछ पे गरेर। यहाँ चाहिँ क्यु छ, हामी थर्डमा छौँ। फर्स्टकोले फोटो हेर्दैछ अनि प्रिन्ट गरेर दिँदो रहेछ। यस्तो फेसिलिटी पनि रहेछ होई आन रिभरमा। हाम्रो चाहिँ पनि बनाएर लगाइदिएछ। यो चाहिँ राम्रो लाग्यो।
100,000को।
100,000को हो यो।
100,000।
बुढाले फेरि 100,000 थमाइदिइहाल्यो। तिनवटा ग्रास सुपर अनि एउटा फुल।
100,000 चाहिँ रमायो।
रमाएको छ बिचरा। ठिकै छ, कहिल्यै त आउन्न हामी। ल हामी चाहिँ बोटिङ गरेर आयौँ। अब चाहिँ स्कुटीमा फेरि ब्याक जान लागेको। अब चाहिँ कहाँ जाने रे हामी?
अब बिच।
वहीँ घर छेउको बिचमा? अरू अन्त नजाने? आया पर्दैन। लाइट्स एकदम यो लाइटहरूको मार्केट हो कि। हल्का डार्क हुन लागेछ अनि बल्ल लाइट बालेछ। Crown International Club. ल अब हाम्रो होटलको लाइन आयो। यहाँ चाहिँ यस्तो बिचहरू छ, यही हो बिच। हाम्रो होटलको लाइन आयो नि त अब। अलि स्लोली राख्ने, स्कुटी राखेर हेर्नु। यही हो हाम्रो होटलको अगाडि होइन। आमामामा, मलाई त ओह्रालेको भए नि हुन्थ्यो नि त। म ओर्लिन्छु है। होई आन रिभर बोट चढेर पनि अब हाम्रो होटल साइडमा आयौँ। हाम्रो होटल चाहिँ यहाँ नजिकै के अरे दानाङ बिचको नजिकै छ। त्यहाँ चाहिँ यतातिर हाम्रो होटल छ भने ठ्याक्कै यता यो अगाडि बिच हो। यो बिचमा चाहिँ यस्तो चहल पहल छ। दिउँसो चट्ट घाम लागेछ, घाममा बिचमा जाने मेरो त लक नै छैन। म चाहिँ जहिले नै बिरामी हुन्छ कि यताउति हिँड्न होइन, घरमा पनि हप्तामा महिनामा एक हप्ता 10 दिन त यस्तै हो, चिसो लाग्ने, रुघाखोकी लाग्ने। यिनी मेरो साथी, यिनलाई जस्तो भयो त्यस्तै भयो मलाई नि। राति खोकी लाग्छ मलाई, दिउँसो चाहिँ त्यति ठिकै हो। अनि जाने जाम जाने। अनि यहाँबाट यसरी हामी चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले के के छ, कस्तो छ बिचमा। यो चाहिँ
Nice.
यता तल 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 गयो भने Somewhere दानाङ बिच लेखेको छ कि त्यहाँ हाम्रो होटलको छेउतिर।
Very nice, huh?
अनि यो अझै माथि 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 गयो भने चाहिँ
Oh my God.
माइक मिखे बिच आउँछ। खै अँ होला सायद यही हो बिच। हाम्रो वहाँ युकेमा जाडो भएर काम्दै हिँड्नुपर्छ, यहाँ चाहिँ यस्तो रमाइलो छ। त्यही भएर युरोपियनहरू चाहिँ सबै, ओ my God, त्यहाँ माथि देखेछ कि देखेको छैन, कस्तो राम्रो। मलाई त डरै लाग्यो। उडाएर बोटले लग्दो रहेछ। तिनवटा बोटले फलो गरेर तिनीहरूलाई देख्नुभयो नि माथि दुईजना यस्तो गरेर। दानाङको बिचमा चाहिँ हामी यहाँ पानीसम्म चाहिँ राति आएको छौँ, दिनभरि डुलेर भर्खर आइपुगेको। यो चाहिँ हामी बसेको होटल हो, यही लाइनमा बसेछौँ। अनि यहाँ चाहिँ सब होटलको लाइन। अनि यस्तै बिच यस्तो रमाइलो छ। सधैँ यस्तो रमाइलो हुँदैन, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ।